हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
ओइ मोटी, त्यो चाचरीले र ऐनेले दसैँको मौका पारेर लगन गाँठो कसेछन् कि क्या हो? कतै देखिँदैनन्।
लगन गाँठो कसे कि आत्महत्या पो गरे कि मलाई के थाहा, केटीको सङ्गत कहिले गर्दिन भन्थे अरे।
त्यो चाचरीले रुवाउने भई पैसा खाँदासम्म खाई, अहिले हेर त त्यो बुढोलाई।
के बिचरा भन्छस्, त्यस्तो बुढोले पनि तरुनी ताक्ने हो त?
तरुनीले पनि म अन्तै प्याक भइसकेकी छु, मसँग त्यस्तो कुरा नगर्नु अङ्कल, म तपाईँको छोरी जस्ती हुँ भन्न सकिँदैन, पाएसम्म पैसा धुत्न खोज्ने। बिचरा मलाई त दया लागेर आउँछ त्यो बुढो देखेर।
कि तेरो पनि त्यतै हो र मन? मन भयो भने तेरो बाबासँग गएर कुरा राखिदिउँला।
मेरो के कुरा गर्छिस्, बरु तेरो भन्न। यो सिजन पारेर गडौलेसँग बिहे गर्छिस् भने भोलि टिकाको दिन पनि हो, भोलि नै टिकाटाले गरेर सायद गर। बरु तँलाई भन्न लाज लाग्छ भने भनिदिउँला हाम्रो बालाई।
तैँले त्यस्तै सोचिस् मलाई, मेरो त आफ्नो प्राइभेट छ।
ल ल थाहा भयो, अनुहार हेर्दै छ जस्तो छ। के गर्ने, हामी त लोकान्ते जानको लागि मात्रै भइयो।
ए केटी हो, कसको लगनको कुरा गरेछौ? यो त दसैँ हो के दसैँ?
तिम्रै कुरा गरेको राम्री दिदी, तिम्रो त लगन अहिलेसम्म भएको छैन, हाम्रो त पालो कहिले हो कहिले।
हेर्न दिदीसँग जिस्के कि आफूभन्दा ठुलोसँग यसरी कुरा गर्ने हो? होइन होइन दिदी, हाम्रै कुरा हो।
अनि दसैँको सपिङ के के गरिस् त नि मोटी? निकै चमक चमक गरेकी छिस् त।
के हुनु नि, यही त हो नि, मन परे किने भइहाल्यो नि।
तेरो हाम्रो जस्तो लुगा लगाउन दिदीलाई कहाँ सुहाउँछ र? कस्तो ठाडो कुरा गरेको तैँले दिदीसँग, काहीँ नभए कि ठडौरी केटी।
त्यही त, हिजो आज यो निकै बटारिकी छ के।
म जस्तै भए पनि तिमीलाई के मतलब विश्व सुन्दरी?
तिमीहरूसँग जिस्किएर बस्ने मेरो फुर्सद छैन के। सुस्मिता, भोलि मेरो घर टिका लाउन आऊ है, म कुरेर बस्छु।
भइहाल्छ नि दिदी। अनि सुन त, दक्षिणा चाहिँ अलि विचार पुऱ्याएर राख है दिदी, अहिले हामी जान्छौँ।
ल ल, म पनि जान्छु। आउने भए त पनि आइज के रे मोटी।
यो दिदीसँग कुरा गर्दा अलि विचार पुऱ्याएर कुरा गर्ने गर के, त्यसरी कुरा गर्नु हुँदैन कि आफूभन्दा ठुलोसँग। अब त पनि तेरो घर जा, म पनि मेरो घर जान्छु। भोलि हाम्रो घर टिका लाउन आइज नि फेरि बाको हातबाट। जाउँ।
दसैँ आयो खाउला पिउला, कहाँ जाउँला चोर्न जाउँला। दसैँ आयो खाउला पिउला, कहाँ जाउँला चोर्न जाउँला। दसैँ आयो खाउला पिउला, कहाँ जाउँला चोर्न जाउँला। दसैँ आयो कहाँ जाउँला चोर्न जाउँला। दसैँ आयो खाउला पिउला, कहाँ जाउँला चोर्न जाउँला। दसैँ आयो खाउला पिउला, कहाँ जाउँला चोर्न जाउँला।
चोर्नै जा, विनाशकाले विपरीत बुद्धि भनेको यही हो। होइन चोर्न ढाँट्न छल्न सिवाय अरू तँलाई के आउँछ? तेरो बुद्धि अरू केही छिर्यो छैन। पैसाको लागि जे पनि गर्ने भए छैन का त? ठुक्क छ तेरो जिन्दगी। त्यो गडेललाई फसाउनु तैँले किन पर्यो? केटालाई केटी मान्छे बनाएर बिहा गरिदिन्थ्यो भने दुनियाँको सम्पत्ति हडप्न खोज्ने। यस्तासँग के बोल्नु म? म त जान्छु का।
आइज।
हेर त भाङ्रे, यो सापट्टिले आफूले आफैलाई के सोचेको छ? बडो सान दिएर पो गयो यार।
अब कुरा त सापटे दाईको नि ठिकै ठिकै हो, तर दाईको आदेश।
होइन अङ्कल, हामी अब पिङतिर लाग्छौँ।
ल जाऊ जाऊ।
सापटीले भने ठिकै त हो नि, तिमीहरूकै लागि भने हो। अब कसको जग्गा खाने दाउ छ कुन्नी? अनि दुईजना त्यो अस्तिकै साडी लाए हुन्छ, त्यो एकदम सुहा थियो।
दसैँ मान्ने उपाय पनि छैन दाइ, अब घरमा गयो भने मुख देखाउनै लाज छ। अब हेर्नु, यसपालिको दसैँ मुलालाई खसी बनाएर काटेर जाला जस्तो छ। सानोमा त्यसै गरौँ।
चुप लाग भाङ्रे, खसी खाने हो नि, मुला नि कहिले खान्छ दसैँमा? मेरो पछि लाग्न।
कसरी दाइ कसरी?
अहिले भर्खर सापट्टिले खसी डोराएर लिएर गएको देखिनस्? त्यो सापट्टिले घर लगेर मात्रै थुन्न दिएन।
टपे
हजुर काका,
कहाँ हिँडेको?
दसैँ लाग्छ पिङ खेल्न हिँडेको नि काका।
ए अँ दसैँ ला।
लायो।
अनि त्यो तेरो बाउ अमरे थियो नि, अमरे हो त्यो कहाँ छ का?
हजुर,
देखिँदै देखिन्न त।
बाटोमा मधेसतिर गइसके। दसैँ पनि उतै मान्ने अरे काका।
ए दसैँ पनि उतै मान्ने अरे?
अँ उतै मान्ने रे।
त्यो अमरले फोन गर्यो भने काकाले सोधेका छन् भनिदिनु का।
अँ हुन्छ हुन्छ, म भनिदिन्छु।
अनि त्यसपछि सुन, दसैँको पनि शुभकामना छ अरे काकाको तर्फबाट भनेर भनिदिनु।
हजुर हुन्छ काका हुन्छ, म भनिहाल्छु नि। मधेसमा हजुरबाले चुनाव पनि जित्यो अरे, विजय र्याली नि उतै मनाउने रे।
ए अँ ल ल, एकदम धेरै राम्रो। जनताको सेवा पनि गर्नुपर्छ, सामाजिक काम पनि गर्नुपर्छ का।
अँ काका, त्यो गर्नलाई उठेका नि बुढा। पहाडका मान्छेले मधेसका मान्छेलाई के सिकाएका हुन् कुन्नी यी बुढाले।
ल त्यसै भन्थ्यो तेरा बाउले, वर्षको बाँदरले पाउँदा चाहिँ केटकेटी पाउँथ्यो भनेर। हेर्न यसको बुद्धि न शुद्धि, के हिमाल के पहाड के तराई, हामी सबै नेपाली, कोही पनि छैन पराई। तँलाई सैताने। अनि तेरा हजुरबाउले जित्याएर छन्, मेरो तर्फबाट पनि शुभकामना भनिदिए, बुझिस्?
हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ काका, म लागेँ अहिले पिङ खेल्न।
हामी सबै नेपाली। ल ल, अनि सुन त बाउ, भोलि टिका थाप्न मेरो घर आइज नि फेरि।
हुन्छ हुन्छ काका, म आउँछु।
बुद्धि नभएको टपे। तिहारमा देउसी र भैलो, दसैँमा फुलपाती जमरा, टङ्गुन नगुन टङ्गुन नगुन टङ्गुन नगुन टङ्गुन।
नमस्कार सापटी दाई।
नमस्कार का नमस्कार हल्ले साहब। होइन आज गस्तीतिर हो कि मस्तीतिर हो?
हिजो अस्ति मस्ती, आज गस्ती।
अनि यही पुलिस बाबु त पुतली जस्ता फुर्र फुर्र गर्दा रहेछ नि, कहिले आएका हुन्?
धेरै भयो छैन, भर्खरै हो।
ए सरुवा भएर आएका।
हजुर,
अनि हल्ले साहब अब नजिकै नजिकै आइयो है। अनि यो दसैँको बेला छ होइन, यसो रमाइलो गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। तपाईँहरूलाई मेरो निम्तो छ खै, यत्रो खसी किनेर ल्याएको छु गाँठे, खानु परेन?
माथिको आदेश छ कतै नजानु भन्ने।
त्यस्तो आदेश मानेर हुन्छ? माथिको आदेश अरे, माथि त नजा भनेर हुन्छ त? तपाईँको सुरक्षा हामीले गर्ने, हाम्रो सुरक्षा तपाईँले गर्ने। तपाईँहरू वर्दी लगाएको पुलिस, हामी वर्दी नलागेका पुलिस। तपाईँलाई अप्ठ्यारो परेको खण्डमा हामीले सहयोग गर्नु पऱ्यो, हामीले तपाईँहरूको सुरक्षा दिनु पऱ्यो। हामीलाई अप्ठ्यारो परेको बेला चाहिँ तपाईँहरू हुँदै हुनुहुन्छ करे ल हेर्नु होइन त हल्ले साहब? अब आफ्नो तरिकाले तपाईँले मनाउनु पऱ्यो, आफ्नो तरिकाले मैले मनाउनु पऱ्यो, आफ्नो तरिकाले अरू निकायहरूले मनाउनु पऱ्यो। त्यसो भएको हुनाले भोलि मेरो घरमा टिका टाला लाउन आउनुहोस्, रमाइलो गर्ने हुन्छ हुन्न?
अब हेरौँ, विचार गर्छु।
ल अहिलेलाई पनि जाऊँ है त।
हस्,
ए यो खसी पनि यसो कट्याकुटुक गर्नु छ ल है त।
ल
ल हजुर नमस्कार।
ल ल।
ल।
खसी छैन दाइ,
यी खा खसी। सापट्टि हामीभन्दा 3 गुणा बाटो छ, कालो लुगा राइस्यो।
के गर्ने अब?
भाङ्ग्यो अलि राम्रोसँग हान्नुहोस् है फेरि।
छिटो गर्नु छिटो,
च्याङ्राको टाउको भेटिने एकछिन।
सापट्टि आउँछ अहिले।
च्याङ्राको टाउको कता हो?
ल भयो, हान्नु काले दाइ छिटो।
नछिन्ला नि डर लागिसक्यो।
ल ओइ राम्रोसँग बाबु त्यो खुट्टा राम्रोसँग त्यसो गरे। ल
ल सापट्टि आउँछ फेरि। ल ल एकैछिन छिन्नु यहाँ। ले सिन्का भाङ्रे
त्यो आँखा नि
सिठी लाएर पकायो भनेको सिठी नै लाएन त झन् सबै दाँतै भोलि अड्केर होइन।
मेरो नै अड्किरहेको छ एउटा दुइटा,
अलिक चर्को बोल्न सुनाउनु पर्छ क्या,
मेरो नै अड्किरहेको छ एउटा दुइटा दाँतमा।
हामीलाई कुखुरा खाएको कसले भन्छ र? च्याङ्राको सिँगै त्यहीँ भएपछि च्याङ्रै काट्या भन्छ नि, कसले कुखुरा काट्या भन्छ नि है।
अनि
ल जमारा कत्रो भयो हेर भित्र गएर।
ल ल हुन्छ त।
ओ भाग्रे च्याङ्रो काट्यौ?
काट्यो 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 काट्यो, यी दाँत कोडेर देखेनौ?
काट्यो काट्यो काट्यो।
कति किलो रहेछ बाउ?
जम्मा जम्मी हाड छाला छुट्टिएर 25 किलो।
ए 25 किलो?
अँ मजाको रहेछ, बसै बसो।
राम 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 राम, कति हजारको च्याङ्रो बाउ?
जम्मा गोडा 30,000को हो त्यो।
30,000? ढाँट्छस् बजिया आज? च्याङ्रो खाइस् कि कुखुरा खाइस् मलाई थाहा छैन।
कहाँ कुखुरा काट्नु? च्याङ्राको टाउको यहीँ सिँगै यहीँ छ।
च्याङ्रै काटेको यो सिङ देखेनौ यहाँ?
कुखुराका टाउका च्याङ्राको सिड जोडेर तँलाई काले सैतान। होइन मान्छे त त गोदिलो छ भनेको त यस्तो फटा पो निस्क्यो त गाँटे। कुखुरो खाएर च्याङ्रो खाए अरे, मलाई ढाँट्छस्, सापट्टिलाई ढाँट्छस्। मैले मात्रै थाहा पाएको छु बाबु, गाउँले सबैले थाहा पायो भने के हुन्छ तेरो हालत थाहा? गएँ म त। अब फुर्सद भएदेखि भोलि यसो मेरो घर टिका थाप्न आइज कर, आशीर्वाद दिउँला जस्तो सुकै भयो नि। ल गएँ बाबु, झुटा नबोल फेरि।
हेर भाइ, अब यी पुलिस भन्दा पनि बढी छ यो सापट्टि। कुखुरालाई च्याङ्रा बनाएर काटेको के हुन्थ्यो?
त्यही त नि काले दाइ, अब प्रहरीमा हुनुपर्ने मान्छे हो, यहाँ हाम्रो गाउँमा वडा अध्यक्ष भएर बसेछ।
अब कुखुरालाई च्याङ्रा भनेर च्याङ्रा काट्यो भने त यिनीहरू के हुन्छ र? अब उसले कुन कुनलाई भनिसक्यो, अब भोलि त्यसमा टिका लगाउन जाने होइन।
हुन्छ दाइ म जान्न,
ओ छोरी, त्यो टिकाको सरदाम सबै लिएर आए त, मैले उहाँ माथि आमा कहाँ लाएर आइसकेँ के अरे।
हजुर बा। ल ल।
तँलाई मैले लगाइदिनु परेन। ल ले ल हो राख। अरे यसो गर्नुपर्छ यी। अब पहिला दियोलाई पुज्नु पऱ्यो, त्यसपछि यो देवदेवतालाई ल जे परमेश्वर रक्षा गर। ल ल जयती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वता सुते सुते। ल नारायण भगवान, ल जयन्त मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वाहा नमस्तुते। ल मेरी छोरी भाग्यमानी भएस्, अनि त्यसपछि तेरो बिदाई गरेर अब म त एक्लो हुन्छु करे नानी। अब तँलाई थाहा छँदैछ है, ठिकै छ, केही छैन, छोरीको राम्रो बन्छ भने म एक्लै बसौँला नि। मेरी छोरीको जिन्दगी जति राम्रो त कसको छ र यहाँ? ल त ए ल भाग्यमाथि भाग्य होस् मेरो छोरीलाई। अब हजार हजारका नोट दिउँ भने ब्याङ्कै राखै छस् करे। ल ल ल ल ल भाग्यमानी भएस् है।
ल बाबु, नौदुर्गा भवानीको प्रसाद लाएर तँलाई राम्रो होस्, फलोस् फुलोस्।
भइहाल्छ नि।
अब गणौलीको बिहा गरिदिएर चाहिँ 2 तोला औँठी र 2 रोपनी जग्गा खर्ल्याप्प खाम्ला भनेको पाइएन क्या रे।
कुरै नगरौँ नि त्यो त, अब हामीले पनि पायो कहाँ हो र?
अब यसपालिको दसैँ कुखुरामै जाने भइहाल्यो भाइ, गाउँलेले सुन्यो भने के भन्लान्।
के भन्ने नि, च्याङ्राको ठाउँमा अब कुखुरा खाएछन् भन्छन् के भन्ने।
ल ल बाबु, योभन्दा मसिनो नरहेछ क्या रे नोट, तसँग छ कि खुजुरा?
5 रुपियाँ।
ऊ
हेर त त्यहाँ सापट्टि दाइ गएर कति धेरै मान्छे ताती छ टिका लाउने मान्छेको।
ओइ जा त, त्यो गरौलेको निधार खाली छ, त्यसलाई लिएर जा जा।
कहाँ आउँछ तिमी गएर आउँदिनँ भनिरहेको छ त्यहाँ गरौले। अब
टिका लाउनु बोलाउनु जा, त्यसलाई जा। यो अङ्कुशले जा, पछाडिबाट तानेर लिएर जान्छु जा।
तेरा गिद्धका हाँडी तैँले कति गुण लगास् मलाई थाहा छैन। तेरो छेड छेड तेरो गिद्धका हाँडी तेरा
काले दाइ टिका लगाइदियो।
छेड तेरा लट्ठी सट्ठी फुइक्क तेरो अनुहार। अझ मलाई टिका लगाइदिने, तैँले टिका लगाइदिन पर्छ मलाई, तेरो हातको टिका लाउन पर्छ मलाई। मलाई त सापटीले लगाइदिन्छन्, सापटीले। कसका माटाको टिका लाउने, अस्ति नै गुण लगाइसकिस् नि, त्यत्रो गुण लगाइसकिस् मलाई। त भाङ्रे नि भाङ्रे, मलाई केटी बन्ने अझै मेरो सम्पत्ति खाने, 2 तलाको औँठी लाउने। फुइक्क तिमी दुईजनाको त अनुहार पनि हेर्नु पर्ने छैन कि मलाई त यसरी दिउँ जस्तो हुन्छ।
अच्छा
गाउँको दाजुभाइ हो, सानो कुरोमा पनि चित्त दुखाउँछ। टिका त लाएर गएको भए भइहाल्थ्यो नि।
छोडिदिनु दाइ, हाम्रो 5 रुपियाँ जोगियो।
ल नवदुर्गा भवानीले रक्षा गरून्, आठ ताकेको पुगोस् है। अब बासो चाहिँ निहुरे सबैको प्यारी भए असल मान्छे बन्नु नानी। सम्पूर्ण तिम्रो इच्छाहरू पुरा हुन्, लक्ष्मी दाहिने हुन्, सरस्वती तिम्रो मुखमा बास बसोस् नानी। ल फलोस् फुलोस्, ज्ञानी बन्न पर्छ है नानी। ल अब प्रसाद पनि खानु पर्यो, सबै पुऱ्याइदिनु पर्यो। ल
त्यो कालेले तँलाई धन्न फसाएको, कालेले तँलाई जालमा पार्न खोजेको हो क्या, मलाई थाहा छ नि, कालेले तँलाई जालमा पार्न खोजेको।
अब मेरो आमा भने पनि मामा भने पनि तिमी नै त हो नि सापटे दाइ।
नुरे अहिलेका हिउँ म तेरो बिहा जसरी पनि गरिदिन्छु का, टेन्सनै नलि तैँले।
अस्ति तिनीहरूले तिमी नभएको मलाई कस्तो फसाइसके थिए।
बल्ल बुद्धि फेर तेरो कालेका स्वरमा लाएर भन्केर हिँड्यो थिइस् नि।
सापटे दाइ
नरे नरे, रुने रुने रुने, ल प्रसाद खा, ल प्रसाद, ल
दाइ अब म जान्छु है।
ल जा जा तिमी बाबु जा। आयु द्रोण सुते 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 कीर्तिश्च नारायणे। भौलाएर हो कि सुर छोडेर हो किन हो आजलका केटी ए नाङ्गै पो गाउँमा हिँडे। ल नारायण दुर्गा माताले रक्षा गरेर तिम्रो शिरदेखि पाउसम्म रोग व्याध भन्ने कुरो केही नहोस्। माथि मैले टिका लगाइदिएको छु, तल पनि कपडा लाउन जाने बास गेमाली भयो। ल ल पैसा पनि लिने औली नि,
लिनु पर्यो नि त।
5को खुल्ला छ ए छैन है। ल त ल यो प्रसाद खाऊ पहिला, ल ल यो पनि स्याउ, ल ल ल ल नमस्कार।
हस् बा।
ल
ल भाइ नमस्कार।
ल ल सुरु गरिहाल्नु।
हजुर आराम, भाइलाई आरामै छ नि?
ल सुरु गरिहाल्नु।
ल नवदुर्गा भवानीले रक्षा गरून्, आठ ताकेको पुगोस्, फलोस् फुलोस् भाइलाई, सबै इच्छाहरू पुरा हुँदै जाउन् है भाइ।
हस् त दिदी, धन्यवाद।
ल
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। ल खत्तम,